पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द, परम धामको भूमिका आनन्दै आनन्द, परम धामको भूमिका आनन्दै आनन्द। गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देव महेश्वर, गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देव महेश्वर, गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। परात्पर विश्वका आधार पूर्ण ब्रह्म परमात्मा धामधनी अक्षरातीत श्री कृष्ण परमात्माको कोमल चरणमा नमन वन्दन अर्चना अर्पण गर्दै परमात्माको असीम अनुकम्पाले महिनाव्यापी बीतक चर्चा भइरहेको क्रममा आज हजुर हामी आठौं दिनमा ब्रह्मवाणी चर्चा प्रारम्भ गरिरहेका छौं। परम आदरणीय धर्मप्रेमी भक्त सुन्दर साजी, आजको यजमानकर्ता हुनुहुन्छ समाजसेवी दिदी ललिता केसी रायमाझीज्यू उहाँ हुनुहुन्छ र उहाँहरूको तर्फबाट आज हामीलाई सेवा पठाउनु भएको छ र हाम्रो आयोजककर्ता उहाँका सम्पूर्ण परिवारको जीवनमा सुख शान्ति र समृद्धिको कामना गर्दै म बीतक चर्चा प्रारम्भ गर्न जाँदैछु। परमादरणीय धर्मप्रेमी भक्त सुन्दर साजी, आज परमात्माको कृपाले हजुरहरूले आफ्नै निजी निवासमा रहेर पनि दिव्य दर्शन टेलिभिजनबाट प्रत्यक्ष प्रसारण श्रवण गरिरहनु भएको छ र हजुरहरूले लाभ उठाइराख्नु भएको छ। त्यस्तै गरी हाम्रो अनलाइन मिडिया प्रणामी सञ्जाल मिडियाबाट पनि हजुरहरूले यो प्रत्यक्ष प्रसारण हेर्न पाउनु भएको छ र सेयर गरेर श्रवण गर्न पाउनु भएको छ। र आउनुहोस्, हाम्रो यस कार्यक्रममा सहभागी हुनुभएको छ भजन गायक केदार तिमल सिन्हाज्यू, तबला वादक प्रवीण पोखरेलज्यू र क्यामेराम्यान बहिनीज्यू लगायत यहाँ उपस्थित समस्त धर्मपरायण सुन्दर साथी, यहाँहरू सबैको कोमल चरणमा करबद्ध प्रेम प्रणाम। गुरुको कृपा बिना परमात्मा पाउन सम्भव छैन, तसर्थ गुरुवाणी श्रवण गरौँ।
अपना बना के तूने, अपना बना के तूने एहसान कर दिया, एहसान कर दिया है। अपना बना के तूने, अपना बना के तूने एहसान कर दिया, एहसान कर दिया है। है तेरा शुक्रिया है, है तेरा शुक्रिया है।
प्रेम भावले ताली, जय हो हे सद्गुरु महाराज। जसले आफ्नो भक्तिमा लीन हुँदछ उसलाई सद्गुरुको कृपा भइरहेको हुन्छ। जय होस्।
दुनिया है ऐसे सागर जिसमें जहर भरा है, नफरत को दे मिटाई ऐसा वो रास्ता है। तेरी रहमतों में आके, तेरी रहमतों में आके मुझको बचा लिया है। है तेरा शुक्रिया है, है तेरा शुक्रिया है, है तेरा शुक्रिया है, है तेरा शुक्रिया है। अपना बना के तूने एहसान कर दिया, एहसान कर दिया है।
ये बात मैं न भूलूं। क्या थी मैं क्या बनी हूँ, ये बात मैं न भूलूं। तूने मुझे बनाया अवकाश मैं न भूलूं। तूने मुझे बनाया अवकाश मैं न भूलूं। जो कुछ है पास मेरे, जो कुछ है पास मेरे, तूने ही सब दिया है। है तेरा शुक्रिया है, है तेरा शुक्रिया है। अपना बना के तूने, अपना बना के तूने एहसान कर दिया, एहसान कर दिया है। कभी इम्तिहान लेना हर दुख में झेल जाऊं, कभी इम्तिहान लेना हर दुख में झेल जाऊं। बल दे दो पिया इतना तेरी प्रीत में निभाऊं। तेरी रहमतों में आके, तेरी रहमतों में आके, तेरी रहमतों में आके मुझको बचा लिया है। ये तेरा शुक्रिया है, ये तेरा शुक्रिया है, ये तेरा शुक्रिया है, ये तेरा शुक्रिया है। अपना बना के तूने, अपना बना के तूने एहसान कर दिया, एहसान कर दिया है। है तेरा शुक्रिया है, है तेरा शुक्रिया है, है तेरा शुक्रिया है।
बोले सतगुरु महाराज की। परम आदरणीय धर्मप्रेमी भक्त सुन्दर साथी, आज सद्गुरुको महिमा हामीले श्रवण गर्यौं। परमात्माको कृपाले आज हजुर हामीले जुन चर्चा श्रवण गरिरहेका थियौं त्यो चर्चा हिजोको प्रसंगमा यहाँले देवचन्द्रजी जो परमधामबाट श्यामाजीको अवतार भएर ब्रजरासको लीला गरेर रास खेले आए बरारब श्याम 63 वर्ष बरारबमा यात्रा गरे पश्चात पुनः साल 990 मा सुए रसुलको जब मिसल गाजे सैया मोमिन उत्रे तब र 990 वर्ष 9 महिना बितेपछि मोहम्मद जो हजरत ईसाले धरतीमा उहाँले आफ्नो रूप परिवर्तन गर्नुभयो र स्वयं पूर्ण ब्रह्म परमात्मा यस धराधाममा देवापीको रूपमा आउनुभयो र रुहल्लाको रूपमा आउनुभयो र निष्कलंक बुद्ध अवतारको रूपमा आउनुभयो, श्यामाजीको रूपमा आउनुभयो र त्यसै गरेर उहाँले यस धराधाममा जो सुन्दरबाईको रूप धारण गरेर आउनुभयो। र भगवान शिवजीले हे पार्वती, दिव्य ब्रह्मपुरस्य ब्रह्मद्वैतस्य वासना तासा मेका च परमा सुभगा सुन्दरी प्रिया मरुदेशे शुद्ध कुले निरुपम सा धरिष्यति चन्द्रनाम पुमाम लोके हरिष्यति शुभाम गति। उदायो असत थाप्यो सत सपर कलस्व आखर त यो कलियुगको अन्त्यमा सबैलाई सत्यताको ज्ञानको बोध दिनको लागि कोही अबोध हुनुहुन्छ, कोही बोध हुनुहुन्छ, कसैलाई वेदको ज्ञान छ, कसैलाई उपनिषदको ज्ञान छ, कसैलाई भागवतको ज्ञान छ, तर सर्वधर्म समन्वयलाई सबै धर्म एक हो परमात्मालाई जान्नको लागि सबै शास्त्र हामीलाई आवश्यकता छ। शास्त्र पुराण वेदान्त भागवत पुरी शाख नहीं कथाए दन्तनी सतबानी बाक। सबै शास्त्रले अवगत गरेको बानी हजुर हामी श्रवण गरिरहेका छौं र देवचन्द्र महाराजको आगमनको बारेमा सारा ऋषिमुनिहरूले व्याख्या गरेको थिए। र देवचन्द्र भनेको स्वयं राधा रानी हुनुहुन्छ। राधाले रासलीला खेलिएपछि बीचमा श्रीकृष्ण अन्तर्ध्यान हुँदा उहाँले पुरुषको रूप धारण गर्नुभएको हुनाले पुनः उहाँ मनुष्यको रूप धारण गरेर यो कलियुगमा देवचन्द्र बनेर आउनुभयो। र उहाँले 11 वर्ष 52 दिन, जब 11 वर्ष जब भए वर्ष 11 तब मन में उपज्या विचार, मैं कौन कहाँ थे आए कहाँ मेरा भरतार। मेरो आत्माको मालिक को हो, म कहाँबाट आएँ, यो संसार किन उत्पत्ति भयो भन्ने विषयमा उहाँले पिङ्गला मन्दिरमा गएर सोध्नुभयो। त्यहाँ मन्दिरको पुजारीले तपाईले परमात्मा खोज्नु छ भने साधु सन्तकोमा जानु र ज्ञान हासिल गर्नु भनेर पठाउनुभयो। र जुन 16 वर्ष 8 महिना पश्चात कच्छ देशमा जाने क्रममा बीच बाटोमा उहाँलाई सिपाही भेषले दर्शन दिनुभयो। श्रीकृष्ण परमात्माले सिपाहीको भेषमा दर्शन दिनुभयो। यह भेष सिपाहीका कमर कटारी तरवार मुखदारी हात बर्छी ऐसा भेष ल्याउनार। उहाँलाई देख्ने बित्तिकै उहाँलाई दहशत भयो। देवचन्द्रजीलाई मनमा लाग्यो कि यो त मलाई ये चोर मोको मारेगा बच्नेका नै ठौर। अब यस्तो घनघोर स्थानमा, यस्तो रेगिस्तानमा, यस्तो मरुभूमिमा, यस्तो देशमा उमरकोट गाउँदेखि कच्छ जाँदा बीच बाटोमा जो दुःख परेको थियो त्यस बेलामा उहाँले सिपाही भेष त देख्नुभयो, तर उहाँलाई लाग्यो कोही चोर आउँदैछ, अब मलाई मार्नेछ। त त्यो व्यक्ति आउनुभयो सामुन्नेमा, अरे बाबु तिमी कहाँ हिँडेको, कहाँ जान लागेको, किन के भयो तिमीलाई भनेर सोध्नुभयो। मिठो बोली सुन्न पाउँदा मनमा शान्ति उत्पन्न भयो र उहाँले भन्नुभयो, म परमात्मा खोज्न हिँडेको। संसारमा सबैले आफ्नो आफ्नो लक्ष्य राखेको हुन्छ र जे पनि जुन ठाउँको लक्ष्य राखिन्छ त्यो लक्ष्य पूरा हुन्छ। त्यसैले don't forget your goal, लक्ष्य सबैको हुनुपर्छ, आफ्नो लक्ष्य बिर्सिनु हुँदैन। जसरी कपिल देव मुनिले माता देववतीलाई बताउनु भएको थियो र हे माता, प्रकृति पुरुष श्यामी लक्षणम पुरुषोत्तमम, पुरुषोत्तम परमात्माको लक्ष्य प्राप्त गर्नु सही, प्रकृति पुरुष त नाशवान हुनुहुन्छ भनेर व्याख्या गर्नुभएको थियो। त्यसै गरेर आज देवचन्द्रजीले पनि एउटा लक्ष्य राख्नुभयो, मेरो परमात्मा खोज्न म हिँड्छु, मेरो परमात्मा खोज्न म हिँड्छु भनेर यात्रा गर्दा त्यो जुन उमरकोट गाउँमा मन्त्रीहरू राजाको पुत्रको विवाह यानि राजकुमारको विवाहको लागि जाँदै थिए र सन्ध्याकालीनको समयमा कच्छको छेउछाउमा पुग्ने क्रममा उनीहरू बास बस्ने क्रममा देवचन्द्रजी यात्रा गर्ने क्रममा सिपाहीको भेषले सोधियो, अरे बाबु कहाँ जान लागेको? परमात्मा खोज्न हिँडेको म। अब मनमा लाग्यो देवचन्द्रजीलाई, मलाई मार्नबाट त बचाउने भयो, अब ये चोर मोको मारेगा बच्नेका नै ठौर, अब बच्दिन भन् ठानेको थियो। तर अनि के भयो तिमीलाई भन्दा मलाई अलिकति यात्रा गर्दा पेट दुख्यो भनेपछि उहाँले आफ्नै ओढेको च्यादर ओछ्याइदिएर अनि आफ्नो पाउले स्पर्श गरिदिनु भयो। अनि कुछ दर्द हुआ हल्का भनेर सोद्धा, ओहो मलाई केही त लाभ मिल्यो भनेपछि, ओहो ल अब जिमी हिँड मसँग, म तिमीलाई कच्छ पुर्याइदिन्छु भनेर लिएर जानुभयो। जाने क्रममा उहाँको पोको, देवचन्द्रजीको एक पोको उहाँले बोक्नुभयो। वास्तवमा उहाँहरू दुईको मिलन भनेको राधा कृष्णको मिलन हो। देवचन्द्र भनेकै राधा हो र हुकुम स्वरूप भनेकै श्री कृष्ण हो। उहाँहरू दुवै अन्जान स्वरूप मिलन भएको छ र बाटोमा लौकिक कुरा गरेर जानुभयो। र उहाँले परमात्माको बारेमा म अब कच्छ देशमा साधु सन्त पाइन्छ, परमात्मालाई भेट्न हिँडेको भनेपछि अगाडि जाने क्रममा उहाँ अलिकति अगाडि पुग्दाखेरि र हेर तिम्रो जमात त ऊ त्यहाँ छ है, ल तिम्रो जमात भेटियो, कच्छ देशमा जाने जमात भेटियो, तिमी उनीहरूको साथमा जाऊ भनेर त्यो आफ्नो पोको हातमा दिनुभयो होला। आफू उतापट्टि जाँदा त्यो जमातलाई हेर्दा हेर्दै यसो हेर्दा त अन्तर्ध्यान हुनुभयो। त्यो देखेर उहाँको मनमा विस्मात भयो। हे परमात्मा, हे कृष्ण, हे मेरो आत्माको मालिक, हे अक्षरातीत, जसलाई खोज्न हिँडेको थिए त्यही स्वरूप देखेर पनि मैले चिन्न सकेन। ना इश्क न आवे पहिचान बिना, प्रेम उत्पत्ति हुँदैन यदि पहिचान भएन भने, प्रेम हुँदैन सम्बन्ध भएन भने। त्यसैले मलाई सम्बन्ध चाहिन्छ, प्रेम चाहिन्छ। र आज मैले हे परमात्मा, म हजुरको भक्ति गर्न चाहन्छु, म हजुरमा लीन हुन चाहन्छु, म हजुरको ध्यानी आत्मा हुन चाहन्छु, मलाई हजुरको भक्ति चाहिएको छ, म भक्तिमा लीन हुन चाहन्छु, म भक्तिमा हराउँछु, म त ध्यानमा बिलाउँछु, मैले खोजेको ईश्वर म आफै भित्र पाउँछु, म आफूभित्र चाहन्छु हजुरलाई, हे परमात्मा मलाई स्वीकारिस्यो।
म भक्तिमा हराउँछु, म त ध्यानमा बिलाउँछु। म भक्तिमा हराउँछु, म त ध्यानमा बिलाउँछु। मैले खोजेको ईश्वर आफै भित्र म पाउँछु, आफै भित्र म पाउँछु। म भक्तिमा हराउँछु, म त ध्यानमा बिलाउँछु।
प्रेम भावले ताली, जय हो।
प्रभु नामको रस पिएर आनन्दमा रमाउँछु। प्रभु नामको रस पिएर आनन्दमा रमाउँछु। बालेर ज्ञानको ज्योति मनको अँध्यारो भगाउँछु। बालेर ज्ञानको ज्योति मनको अँध्यारो भगाउँछु, मनको अँध्यारो भगाउँछु। मनको सङ्गीत बज्छ जब कृष्ण कृष्ण भन्छु। मनको सङ्गीत बज्छ जब कृष्ण कृष्ण भन्छु। मैले खोजेको ईश्वर आफै भित्र म पाउँछु, आफै भित्र म पाउँछु। म भक्तिमा हराउँछु, म त ध्यानमा बिलाउँछु।
म भक्तिमा हराउँछु, म त ध्यानमा बिलाउँछु, मैले खोजेको ईश्वर म आफै भित्र पाउँछु। हे परमात्मा, हे दामधनी, हे अक्षरातीत।
हेर सखी मेरो श्यामले बन्सी बजाइरहेको, हेर सखी मेरो श्यामले बन्सी बजाइरहेको, मधुर धुन सँगै छ मलाई नचाहिरहेको मधुर धुन सँगै, छ मलाई नचाहिरहेको, छ मलाई नचाहिरहेको। मेरो प्रभुलाई बसाउन तब प्रेमको आसन बनाउँछु, मेरो धनीलाई बसाउन तब प्रेमको आसन बनाउँछु। मैले खोजेको ईश्वर आफै भित्र म पाउँछु, आफै भित्र म पाउँछु। म भक्तिमा हराउँछु, म त ध्यानमा बिलाउँछु, म भक्तिमा हराउँछु, म त ध्यानमा बिलाउँछु, म त ध्यानमा बिलाउँछु।
भक्तिमा हराउँछु, म त ध्यानमा बिलाउँछु, मैले खोजेको ईश्वर म आफै भित्र पाउँछु। हे परमात्मा, आज हजुरलाई खोज्न हिँडेको थिएँ, हजुरको दर्शन पाएँ, तर हजुरलाई चिन्न सकिएन। आज हजुरले मलाई यति छिटो मलाई यो ठाउँ पुर्याइदिनु भयो, मैले हजुरलाई देख्न सकिनँ। र हे परमात्मा, आज मैले हजुरलाई खोज्ने क्रममा मैले हजुरको दर्शन त पाएँ, तर चिन्न नसक्दा दुखी भएँ। र अवश्य एक दिन म प्रत्यक्ष हजुरलाई मेरो करकमलले स्पर्श गरेरै छोड्नेछु। मलाई विश्वास भयो, मलाई आवश्यकता पर्दा, मलाई आपद विपद पर्दा हजुरले मलाई भेष बदलेर दर्शन दिनुहुँदो रहेछ। भेष बदल के आए धनी साक्षात, हजुरले मलाई भेष बदलेर दर्शन दिनुभएछ र मैले हजुरलाई चिन्नै सकेन प्रभु, तर म एक दिन हजुरको पहिचान पाएरै छोड्नेछु। त्यसैले परमात्माको पहिचान हुनुपर्दछ। परमात्मा धर्मप्रेमी भक्तजन, चाणक्य महाराज नीतिशास्त्रमा भन्नुहुन्छ, आहार निन्द्रा भय मैथुनञ्चन सामान्यमेतत् पशुभिः नराणाम्। आहार निन्द्रा भएर मैथुन त सबै प्राणीले गरेकै हो नि, केवल पशु र मनुष्यमा एउटै मात्रै भिन्नता छ। धर्म हि तेषामधिको विशेषा, धर्म हि हीना पशुभिः समान। जसले धर्मलाई जान्दछ, धृति क्षमा दमस्तोय शौच इन्द्रिय निग्रह धीविद्या सत्यम क्रोध दशकम धर्म लक्षणम। जसले धर्मका 10वटा लक्षणहरू जान्दछ त्यो व्यक्ति मनुष्यबाट महामानव बन्दछ। कोही अनात्मा हुन्छ, कोही जडात्मा हुन्छ, कोही जीवात्मा हुन्छ, कोही आत्मा हुन्छ, कोही परात्मा हुन्छ। अनात्मा भनेको ढुङ्गा मुढाहरू, जडात्मा भनेको बोट बिरुवाहरू, जीवात्मा भनेको साधारण प्राणीहरू, अनि आत्मा भनेको हजुर हामी र जो ज्ञानले बोध भएका व्यक्ति, परात्मा भनेको परमात्माको वरिपरि बसेका आत्माहरू। त्यसैले अनात्मा, जडात्मा, जीवात्मा, आत्मा, परात्मा अनि परमात्मासँग मिल्ने आत्मालाई परात्मा भनिन्छ। त्यसैले तपाई हामी त्यो परम आत्म बन्नको लागि, पर आत्मा बन्नको लागि हामीलाई ज्ञानको बोध चाहिन्छ र यो ज्ञान शास्त्रमा भरमार पाइन्छ। हजुर हामीले आहार भोजन ग्रहण गर्नु, केही चिज ग्रहण गर्नु, निन्द्रा शयनमा सुत्नु र अनि आहार निन्द्रा भए भनेको भयभीत हर प्राणी भइरहेको छ। मैथुन भनेको सन्तान प्राप्ति गर्नु, यो त सबै प्राणीले गर्दै आएको छ। तर जसकोमा धृति छ, दया छ, क्षमा छ, करुणा छ, परोपकार छ, शील छ, सन्तुष्ट छ, त्यो भनेको दुर्लभ व्यक्तिमा हुँदछ र मनुष्यहरूमा एक्स्ट्रा नलेज छ। त्यसैले सबैमा बुद्धि होला र सबैमा विवेक हुँदैन, सबैमा ज्ञान विचार होला तर सबैमा ज्ञान हुँदैन। बुद्धि, विवेक र ज्ञान विचार यो यति इम्पोर्टेन्ट, यो मनुष्यको जीवनको एउटा के भनिन्छ यसलाई, मनुष्य जीवनको सिंगार हो।
वास्तवमा हामीले शारीरिक श्रृङ्गार गरेको त श्रृङ्गार उत्रिन्छ, तर हामीले शील, सन्तोष, धैर्य, क्षमा, प्रेम, भक्ति, ज्ञानको हामीले श्रृङ्गार गर्नु पर्दछ। सत्य, चिद, आनन्द, अनन्त, अद्वैत, साकार, प्रेम, जीवन, सुन्दरताको हामीले श्रृङ्गार गर्नु पर्दछ। र आज देवचन्द्र महाराजलाई दृढ विश्वास भयो, मलाई आवश्यकता पर्यो भने परमात्मा भेष बदल के आए धनी साक्षात भेष बदलेर पनि आउनु हुँदो रहेछ। भलै मैले आज नपाए पनि हे प्रभु, म हजुरलाई एक दिन अवश्य पाउनेछु भन्ने संकल्प गर्नुभयो। त्यसपछि मन्त्रीहरूसँग भेट भयो र देवचन्द्र कसरी आउनुभयो तपाईँ? हामी त असवारी चढेर आएका, हामी कोही बेलगाडामा आयौं, कोही घोडामा आयौं, कोही हात्तीमा चढेर आयौं, तिमी कसरी आयौ भनेर सोद्धा उहाँले म हावा जस्तै उडेर आएँ भन्नुभयो। परमात्माको दर्शन पाउनुभयो, तर उहाँले व्याख्या गर्नु भएन। मैले परमात्माको दर्शन पाएँ अनि उहाँले मलाई यहाँ पुर्याइदिनु भयो भनेर उहाँले बोल्नु भएन। कारण किन त भन्दा सबै सबै मनुष्यहरूले विश्वास गर्दैन कि मैले भगवानको दर्शन पाएँ भन्दा। त्यसैले विश्वास नगर्नेलाई व्याख्या गर्नु पनि हुँदैन। शास्त्रमा लेखेको छ, पात्र ओलखानी अर्चा किजे, पात्र हेरेर मात्रै ज्ञान दिनु है, भाँडो हेरेर मात्रै दुध दुनु है, जुनसुकै भाँडोमा दुध नदुनु। केसरी सिंहको दुध राख्नको लागि 16.5 पटक गालेको स्वर्ण चाहिन्छ। केसरी सिंह दुध नरहे रज मात्र, उत्तम कनक जेम पात्र। त्यसैले त्यो पात्र चाहिने भएको हुनाले यो ज्ञान पनि परमात्माको दर्शन पाए भन्दा विश्वास गर्दैन, अविश्वास गर्छन्, खिल्ली उडाउँछन् भनेर म हावा जस्तै उडेर आएँ भन्नुभयो। त्यसैले सत्य की रक्षा के लिए झुट बोल सकती है, झुट की रक्षा के लिए सत्य मत बोलो। सत्यको रक्षा भयो नि त, किन परमात्माको खिल्ली उडाउँछ, ए देवचन्द्रले दर्शन पाएको होला र भनेर अविश्वास वृद्धि गर्छन्, एक अर्कामा अविश्वासको कुरा व्याख्या गर्छन् भनेर देवचन्द्रजीले यहाँ सत्यको रक्षाको लागि झुट बोल्नुभयो। सत्यको रक्षाको लागि झुट बोल्न मिल्छ, तर झुटको रक्षाको लागि सत्य बोल्नु हुँदैन। कारण के त भन्दा एकजना सन्त ध्यानमा मग्न हुनुहुन्थ्यो। दुईटा बाटो रहेछ, दुईटा बाटोको स्थानमा बस्नु भएको। एकजनाले तरवार लिएर लखेट्दै लखेट्दै आएको रहेछ अर्को व्यक्तिलाई। त्यो व्यक्ति भागे एउटा बाटोमा। साधुले देख्नुभयो। अब त्यो लखेट्ने व्यक्तिले सोध्यो, ए साधु, मैले एउटा व्यक्तिलाई नमारी हुँदैन आज, त्यसको वध नगरी हुँदैन, त्यसैले भन, तिमी साधु त बोल ढाँट्दैनौ, तिमीले त झुटो बोल्दैनौ, त्यसैले साधु भन, यो व्यक्ति कहाँ गयो भनेपछि उनले सोचे, मैले सत्य बोलौँ भने त्यसको मृत्यु हुने भयो, मैले झुटो बोलौँ भने मेरो सत्यता नष्ट हुने भयो, न झुटो बोल्न मिल्छ न सत्य बोल्न मिल्छ, म धर्म संकटमा परे। उनले जवाब दिए, अरे भाइ हेर्नुहोस्, मेरो मुखले देख्दैन, मेरो आँखाले बोल्दैन, म के गरौँ? मेरो मुखले देख्दै देख्दैन, मेरो आँखाले बोल्दै बोल्दैन भन्ने उत्तर दिनु भएपछि त्यो व्यक्तिलाई त आफूलाई त्यो व्यक्तिलाई भेटाउनु छ, दौडिनु छ, कति यो साधुसँग अल्मलिनु भनेर आफ्नै बाटो लाग्यो। त कहिलेकाहीँ धर्मलाई पनि के भन्छ, आफ्नो धर्म परिवर्तन गर्नुपर्छ भनेको कस्तो धर्म भन्दा हुन त स्वधर्म निजनम श्रेया पराधर्म भयावह भनिन्छ। साधुलाई धर्म संकट परेपछि साधुले मुखको धर्म बोल्ने हो, आँखाको धर्म देख्ने हो। तर उहाँले विपरीत कुरा गरिदिनु भयो। के त भन्दा, अरे भाइ, मेरो मुखले देख्दै देख्दैन, मेरो आँखाले बोल्दै बोल्दैन भनेर जवाब दिँदा त ऊ चकमन्न पर्यो, अलमल्लमा पर्यो। यो साधुलाई न के गाली गर्न मिल्छ न पिट्न मिल्छ, म आफ्नै बाटो लाग्छु भनेर परिवर्तन हुनुभयो। त भनेको कारण के त भन्दा सत्यको रक्षाको लागि आज मन्दिर जाँदैछु, देवचन्द्र महाराजले पनि ढाँट्नुभयो यहाँ।
तर मन्दिर जाँदैछु, घर परिवारले रोक्दैछ, अरे मन्दिर जाने किन जाने, कसले पाप गरेको छ र मन्दिर जानु पर्यो, किन मन्दिरमा गएर सेवा गर्नु पर्यो, किन धनराशि खर्च गर्नु पर्यो भनेर गाली गर्छन् भने मन्दिर जानलाई तातेर भए नि जानुपर्ने आवश्यकता पर्छ। अनि फिल्म हेर्न जान्छु अनि घुम्न जान्छु साथीभाइसँग भन्ने पठाउँछ भने फिल्म हेर्न जाने र घुम्न जाने बहानाले पनि मन्दिर जान चाहिँ मिल्छ, तर मन्दिर जाने बहानाले फिल्म हेर्न जानु र घुम्न जानु चाहिँ भएन, किनभने परमात्माको नाममा झुटो बोल्नु भएन। तर कुनै झुटो सहारा लिएर पुण्य मिल्छ भने त्यो झुटो बोल्नु पनि सत्यता नै हो। हजुरले महाभारतको एउटा दृष्टान्त दिन चाहन्छु। महाभारतमा जब द्रोणाचार्य ऋषिले पाँच पाण्डवलाई आशीर्वाद दिनुभएको थियो, हेर तिमीहरू विजय भव भनेर आशीर्वाद दिनुभयो। अनि पाँच पाण्डवले सोध्नुभयो, हाम्रो पनि गुरु हजुर, हामीलाई त हजुरले सिकाउनु भएको हो, हामीलाई साम दाम दण्ड भेद त हजुरले सिकाउनु भएको, हामीले कसरी हजुरलाई परास्त गर्न सक्छौँ र हामी कसरी विजय हुन सक्छौँ, हजुरले आशीर्वाद त दिनुभयो। त उहाँले सिकाउनु भयो कि तिमीहरूले यो ठाउँमा चाहिँ झुटो बोल्न मिल्छ है भनेर सिकाउनु भएको थियो। आफ्नै गुरुले आफ्नै वध हुनको लागि ज्ञान सिकाउनु भएको थियो। र पाँच पाण्डवमा जो अश्वत्थामा नाम गरेको पुत्र चाहिँ नि अश्वत्थामाको मृत्यु भयो। अश्वत्थामाको मृत्यु भयो भनेपछि द्रोणाचार्य ऋषिले मेरो पुत्रको वध भयो भनेर जुन बाण छोडिदिनु भयो, त्यसै बेलामा यानि द्रोणाचार्यको मृत्यु भयो। र वास्तवमा अश्वत्थामा चिरञ्जीवी हुनुहुन्थ्यो। अष्ट चिरञ्जीवी मध्ये एक चिरञ्जीवी अश्वत्थामा थिए भने त्यहाँ थाहा थियो द्रोणाचार्यलाई यिनीहरूले झुटो बोलेको हो भनेर हात्तीलाई मारेको थियो, तर पुत्र अश्वत्थामा मरेको थिएन, किनकि जसको त चिरञ्जीवी आयु छ, तर पनि द्रोणाचार्यले पहिले आशीर्वाद दिइसक्नु भएको थियो। त्यसैले आज अश्वत्थामाको द्रोणाचार्य यो किन भन्दा अधर्मको लागि लडाईँ गर्नुभयो नि त। अधर्म धर्म मितिया मनेता तमसा वृत्ति सर्वथान विपरीतांश बुद्धिसा पार्थ तामसी। अश्वत्थामाले अधर्मको लागि साथ दिनु परेको हुनाले सधैँ धर्मको मात्रै विजय हुन्छ, अधर्मको हानि हुन्छ। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम अधर्मस्य तदात्मानं सृजाम्यहम् परित्राणाय साधुनाय विनाशाय त दुष्कृता धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। धर्मको स्थापना र अधर्मको विनाश गर्नको लागि आज दिग्गज दिग्गज गुरुहरूले पनि संसार त्याग्नु परेको कथा महाभारतमा सुन्नुहुन्छ। आज देवचन्द्रजी महाराजले पनि आफ्नो धर्मको रक्षाको लागि, र यी मन्त्रीहरू त संसारी व्यवहारिक आत्माहरू हुन्, यी जीव आत्माहरू यिनीहरू जान्दैन, भगवानको दर्शन पाए भन्दा विश्वास गर्दैन भनेर म हावा जस्तै उडेर आएँ भन्नुभयो। ओहो देवचन्द्र, तिमीमा त धेरै ठुलो शक्ति रहेछ, हामी तिमीलाई विश्वास गर्यौं, हामी त बिहानदेखि हिँडेर पनि यतिका सवार गरेर पनि बल्ल पुग्यौं, तर तिमी हिँडेरै यति छिटो आइपुग्यौ, त्यसैले हामी तिमीलाई खुसीले सम्मान गर्न चाहन्छौं, अब हामीले पकाएको भोजन खानुस् भनेपछि देवचन्द्रजी भन्नुहुन्छ, म भगवानलाई भोग नलगाई खान्न। हेरिस है त, म प्रभुलाई भोग नलगाई खान्न, म अशुद्ध चिज ग्रहण गर्ने मेरो चलन छैन। अब हेर्नुस् है, भगवानलाई भोग लगाउने चलन श्री कृष्ण प्रणामी धर्मावलम्बी भक्तजनहरूले त्यहाँबाट प्रारम्भ गर्नुभएको। हाम्रा आद्य धर्मका संस्थापक गुरु जो हाम्रो स्वयं राधा रानी आज सद्गुरु बनेर धरतीमा आउनुभयो र उहाँले भन्नुभयो, परमात्मालाई अर्पण नगरी भोजन ग्रहण गर्ने चलन छैन। हजुरहरूले पकाएको भोजनमा परमात्मा प्रतिको श्रद्धा जोडेको छ कि छैन है? शुद्ध आहार, शुद्ध विहार, शुद्ध विचार, घरलाई मन्दिर बनाउनु भएको छ कि छैन? ज्ञानको दियो बाल्नु भएको छ कि छैन हजुरहरूले? त्यसैले मलाई शुद्ध चाहिन्छ, शुद्ध आहार, शुद्ध विहार, शुद्ध विचार, शुद्ध व्यवहार। जसको हृदय रूपी आँगनमा ज्ञानको दियो बल्दैन, उनीहरूले के खाइरहे के नखाइरहे थाहा हुँदैन। त्यसैले हामीले ज्ञानको दियो हृदयमा बाल्नु पर्दछ। शुभम भवतु कल्याणम आरोग्यम सुख सम्पदम शत्रु बुद्धि विनाशाय दीप ज्योति नमस्तुते। दीप जलोस् घर घरमा, सबैको हृदयमा दीप जलोस्, ज्ञानको दीप प्रकाशमान होस्। दीप जलोस् घर घरमा।
दीप जलोस् घर घरमा, अन्तर हृदय आँगनमा, यो देशमा सारा विश्वमा दीप जलोस् घर घरमा। गाउँ हामी यहाँ सधैँ सधैँ ज्ञानका उज्याला सङ्गीतहरू। गाउँ हामी यहाँ सधैँ सधैँ ज्ञानका उज्याला सङ्गीतहरू। बहौँ हामी यहाँ सधैँ सधैँ प्रेम र शान्तिका यमुनाहरू। अन्तर हृदय आँगनमा, यो देशमा सारा विश्वमा दीप जलोस् घर घरमा, दीप जलोस् घर घरमा। टुक्राउँ मानवका व्यथाहरू, जगाउँ मानवका चेतनाहरू। टुक्राउँ मानवका व्यथाहरू, जगाउँ मानवका चेतनाहरू। बसौँ यहाँ स्वर्ण युगहरू, लगाउँ शान्तिका नाराहरू। बसौँ यहाँ स्वर्ण युगहरू, लगाउँ शान्तिका नाराहरू। अन्तर हृदय आँगनमा, यो देशमा सारा विश्वमा दीप जलोस् घर घरमा, दीप जलोस् घर घरमा, अन्तर हृदय आँगनमा, यो देशमा सारा विश्वमा दीप जलोस् घर घरमा, दीप जलोस् घर घरमा, दीप जलोस् घर घरमा।
दीप जलोस् घर घरमा, अन्तर्हृदयमा, सबैको हृदयमा दीप प्रज्वलन होस्, ज्ञानको दीप प्रज्वलन होस्। किनकि आज देवचन्द्रजी महाराजले स्वयं परमात्मालाई दर्शन पाउनुभयो जहाँ स्वरूपको दर्शन पायो थियो ताको रसोई आरोग्य सब। जब उहाँले अब भोग व्यञ्जन परमात्मालाई अर्पण गर्नको लागि भाव दर्शाउनुहुन्छ, समस्त त्यहाँका वजीरहरूले, त्यहाँका वजीरजी लगायत समस्त त्यहाँका जन्ती जाने परिवारले उहाँलाई खिलाउन खोज्नुभयो, तर उहाँले सबै चिज काँचो ल्याएर आफै पकाएर अनि परमात्मालाई भोग व्यञ्जन लगाउनुभयो। परमात्मालाई अर्पण नगरी खानुहुन्न भनेर गीतामा भगवान कृष्ण बताउनुहुन्छ। यज्ञ शिष्ट सिन सन्त मुच्यन्ते सर्वकिल विषय भुज्यन्ते ते तोगम पापा ये पञ्चात्मा कारणम। परमात्मालाई अर्पण नगरिकन प्रसाद ग्रहण गर्नु हुँदैन, परमात्मालाई अर्पण गर्नु पर्दछ भन्ने विषयमा हामीलाई जनाउनु भएको छ। परम आदरणीय धर्मपरायण सुन्दर साथ भक्त समुदाय, जहाँ स्वरूपको दर्शन पायो ताको रसोई आरोग्य सब प्रसाद लेके पीठ पौड रहे फेरके उठे जब। जब उहाँको मनमा उप्ज्यो अब मैले मेरो परमात्मालाई यो मेरो परमात्मा हो भनेर विश्वास गर्नुभयो। र जब उहाँ भोलिपल्ट सबैजना मिलेर कच्छ देश जानुभयो, उहाँ कच्छमा पुग्नुहुँदा उहाँको मनमा के उप्ज्यो भने अब मैले परमात्मा खोज्न, अब त म परमात्मालाई भेटाउँछु। एकजना को पासमा पुग्नुभयो र त्यहाँ कच्छमा जाँदाखेरि जो भगवानको मूर्ति यानि प्रतिमा पूजा गर्ने स्थानमा पुग्नुभयो र त्यहाँ गएर सोध्नुभयो, चर्चाको उत मुख उत पुछत है प्रतिमाको ठहराए। एकजना ब्राह्मणले बताउनुभयो परमात्मा त मूर्तिमा नै हुनुहुन्छ भनेर। जुन उमरकोट गाउँमा परमात्मालाई पाउँदाखेरि जो परमात्मालाई साक्षात्कार गर्न नसकेर त मूर्तिभित्र परमात्मा भएको भए किन नबोलिसेको भनेर उहाँले कच्छ देशमा आउनुभयो। त्यहाँ पनि त्यस्तै गुरु भेट्नुभयो। त्यसैले उहाँको मनमा लाग्यो कि परमात्मा भनेको मूर्तिमा मात्रै, प्रतिमामा मात्रै हुनुहुन्न। परमात्माको स्वरूपलाई आज संसारको मनुष्यहरूले परमात्माको कृपाले आज हामीलाई यो दर्शाउनु भयो प्रतिमाको ठहराए कि त्यहाँ मनमा उहाँलाई केही केही शङ्का उप्जियो कि उत्तम मानसी पूजा ग्रन्थ पूजा च मध्यमा अधम कल्पित पूजा बाध्य कित्वा धमा धमा। उत्तम त मानसिक पूजा हो अनि दोस्रो पूजा ग्रन्थ पूजा हो र अनि तेस्रो पूजा भनेको कल्पनाले गरेको, चौथो पूजा देखासेखी गरेको। त्यसैले परमात्मा देखासेखीमा हुनुहुन्न, परमात्मा त देखासेखीमा मिल्दैन। त्यसैले परमादरणीय धर्मप्रेमी भक्त सुन्दर साथजी, र यस्तो प्रकारले उहाँ खोज्नको लागि यात्रा गर्ने क्रममा उहाँले मूर्तिकारलाई बताउनु भयो परमात्मा त बाहिर संसारमा होइन, परमात्मा त बाहिर देख्नुहुन्छ, परमात्मा यस संसारमा हुनुहुन्न र बाहिर परमात्मा देख्नु भएको भए हामीले परमात्मालाई बाहिरको संसारले परमात्माको दर्शन गर्ने होइन। बाहर होता तो मरता न कोही, अंदर होता तो मरता न कोही, बाहर होता तो देखता सब कोही, अंदर बाहर दो न्यारे सो साई है हमारे। हाम्रो परमात्मा त यो संसारदेखि भिन्न स्थानमा हुनुहुन्छ र परमात्माको सत्ता मात्रै यो ब्रह्माण्डमा हुनुहुन्छ भन्ने उहाँको मनमा लाग्यो। त्यसपछि उहाँ जानुभयो सन्यासीको पासमा। बडे दिम्मधारी, सारा विश्वले मानेको, आम पूजे तिनको आवे खलक सारे, साराले उहाँलाई सद्गुरु की जय, परमात्मा की जय भनेर जय जयकार लगाउँथे, धेरै प्रशंसा गर्थे, धेरै सम्मान गर्दथे, पूजा गर्दथे। तर सद्गुरु त्यहाँ केही समय बस्नुभयो। देवचन्द्र महाराज उहाँलाई त्यहाँ इन्ट्रेस्ट भएन, इच्छा भएन र त्यहाँबाट पनि निक्लिनु भयो। अनि एकजना उहाँको पासमा जाँदाखेरि उहाँको अब कपाल खौरिएको अनि वेशभूषा चिटिक्क भएको एकदम शान्त स्वभावको सन्यासी स्वभावको देख्नुभयो र उहाँकोमा बस्नु भएपछि उहाँलाई सन्यासी बनाउनु भयो। देवचन्द्र महाराजले पनि कपाल खौरिनु भयो, भेष धारण गर्नुभयो अनि उहाँलाई पनि मन्त्र दिनुभयो। के को भन्दा दत्तात्रेयको मन्त्र दिए। दत्तात्रेय 24 गुरु किनो जब लग मन नहीं राचा। दत्तात्रेयले 24 गुरु गर्नुभयो, दत्तात्रेयको मनमा शान्ति भएन। तर आज यहाँ उहाँले दत्तात्रेयलाई गुरु मान्नु भएको रहेछ। ती सन्तको उहाँले मन्त्र पनि लिनुभयो, सन्यासी पनि लिनुभयो, भेष पनि धारण गर्नुभयो, कपाल पनि खौरिनुभयो, तर पनि उहाँकोमा पनि उहाँको मन अडिएन। किन अडिएन त भन्दाखेरि कोही दिन तहाँ रहे फेर चले जागा और, किनकि उहाँले परमात्मालाई दत्तात्रेयले 24 गुरु गर्नुभएको मध्ये एउटा गुरु चाहिँ नि माकुरालाई पनि गुरु मान्नुभएको, बाटो देखाउनलाई पनि गुरु मान्नुभएको, नदीलाई पनि गुरु मान्नुभएको, पृथ्वी जल अग्नि वायु आकाशलाई पनि गुरु मान्नुभएको, देवी देवताहरूलाई गुरु मान्नुभएको र धेरैलाई गुरु मान्नुभएको थियो। किनभने संसारमा माकुरा जस्तो, किन भन्दा माकुरालाई हेरेर ज्ञान प्राप्त गरेको दत्तात्रेयले, किन भन्दाखेरि माकुराले जाल बुन्दा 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 माकुराले भित्रबाट जाल बुन्छ अनि बाहिरबाट जाल बुन्छ, उनले भित्र गएर जाल बुन्न, उनले आफ्नो घर बनाउन तुङ्ग्याउँछ, घर पनि बनाउन तुङ्ग्याउँछ, तर घर भित्र जाने चाहिँ सिके उनले, घर बाहिर निक्लिन सिकेन। घरभित्र जान चाहिँ सिके, घर बाहिर निक्लिन सिकेन। अनि बाहिर निक्लिने प्रयास गर्छन्, उनले आफैले बुनेको जालबाटमा अट्केर उनको मृत्यु हुन्छ। त्यो देखेर सोचे संसारका मनुष्यहरू पनि संसारमा आउन चाहिँ जाने, तर संसारबाट निक्लिने कसरी भनेर चाहिँ जानेनन्। संसारको मनुष्यहरूले पनि आमाको गर्भबाट जन्म भयो, जन्मियो, हुर्कियो, बढ्यो, तर यो संसारबाट निक्लिने कसरी, यो माया मोहबाट निक्लिने कसरी, यो मायाको ब्रह्माण्डबाट छुटकारा पाउने कसरी, जन्मान जन्मान्तर भोग भोगाई गरेर पनि पाप मोक्ष नहुने, पापबाट मुक्त हुने कसरी, ज्ञानै छैन। त्यसैले त भगवान कृष्ण भन्नुहुन्छ, जन्मान्तर सहस्राणि तपो ज्ञान समाधिन नरानाम छिन्न पापानाम कृष्ण भक्ति प्रजायते। जन्मान्तर सहस्राणि, जसले हजारौं जन्मसम्म पनि मैले अब पुण्य कमाउँछु अनि म पाप चाहिँ नष्ट गर्छु भन्न सकिँदैन रे। अनि सबै पापलाई आफैले निर्मूल पार्छु भन्दा सम्भवै छैन। यो धमिलो पानीले, अनि धमिलो पानी माटोमा बग्दै बग्दै गएको थियो रे, अनि जलले माटोलाई बोल्दैछ रे कि ए माटो, म र तिमी पृथक हुन्छु है भन्छ अरे। कसरी पृथक हुन सम्भव हुन्छ? मिसेपछि त मिसिहाल्यो नि। अब पानी र माटो चाहिँ नि पृथक हुनलाई त समुद्रको सहारा लिनु पर्यो नि त, हैन र? समुद्रमा त अथाह जलले त्यो माटोलाई एकतर्फ अनि जल एकतर्फ हुन सक्छ र अनि जल सफा हुन्छ, होइन भने एक लोटा जलमा बसेको धमिलो पानी जो माटोमा पानी मिश्रिएको छ त्यो पानी र माटो अलग हुन सक्दैन। त्यसै गरेर हामीले पनि हाम्रो पापबाट मुक्त हुन सक्दैनौँ। त्यसैले सुन्दर साथजी, आज हामीलाई जुन सन्यासीको पासमा जानुभयो र दत्तात्रेयले के शिक्षा पाए कि संसारमा आउन त सजिलो रहेछ, घर बनाउन त सजिलो रहेछ, तर घरको व्यवहार निभाउन चाहिँ गाह्रो रहेछ। परिवार बनाउन पनि सहज रहेछ, तर परिवारलाई व्यवस्थापन गर्न चाहिँ गाह्रो रहेछ। संसारमा आउन त सजिलो भयो, तर संसारबाट उत्रिन परमधाममा प्राप्त गर्न कठिनाई रहेछ भन्ने कुरा दत्तात्रेयले व्यवहारिक ज्ञान सिक्नुभयो। तर पनि देवचन्द्र महाराजको मनमा चित्त बुझेन, किन भन्दा यो त लौकिक ज्ञान हो, संसारबाट निक्लिने उपाय के रहेछ त? अब उहाँले पनि खोज्नु भएको मात्रै रहेछ दत्तात्रेयजीले। उहाँले 24 गुरु गर्नुभयो र बाटो देखाउने पनि गुरु मान्नुको कारण के त भन्दा संसारको बाटो देखाएको व्यक्तिले हामीले पनि परमात्माको घर जाने बाटो पनि देखाउने हामीलाई सहारा चाहिन्छ, गुरु चाहिन्छ भन्ने कुरा दत्तात्रेयले सिक्नु भएको छ। यस्ता धेरै कुराहरू छ र आज उहाँकोमा बसेर पनि मन अडिएन। त्यसपछि बडे दिम्म धारीकोमा जानुभयो। कोही दिन तहाँरे फेर चले जागा और बडे दिम्म कन फत्ते कान चिरेको जोगीकोमा जानुभयो। जुन जोगी देखे पनि कान चिरेको भन्छ नि, कतिकाहीले जस्ताको तस्तै हेर्दाखेरि जोगी साधु सन्त महात्मा, तर गोविन्द की गुण गाएके मागतो दान धिक धिक परते मानवी बेचते भगवान। भगवानको नाम जपेर भगवानको परमात्माको नाम स्मरण गरेर आत्मा मोक्ष हुनुपर्ने ठाउँमा मैले भेष लगायो भने चाहिँ एक छाक भोजन खान पाउँछु, एउटा ठाउँमा आनन्दले विश्राम गर्न पाउँछु भन्ने आशले मात्रै भेष धारण गर्यो भने त्यसलाई बडेदिम्मधारी भनिन्छ, कनफट्टा जोगी भनिन्छ, देखावटी साधु भनिन्छ। त्यसैले साधु त ऐसा चाहिए। साधु कस्तो हुनु पर्छ त भन्दाखेरि सतगुरु साधु वाको कहिए, जो अगमको देवे गम, हद भेद सब सम्झावे, पाने मन के भरम। मनको भ्रम हटाउने सद्गुरु चाहियो। गुरु त धेरै पाइन्छ, कर्म गुरु करो देहे, ज्ञान गुरु अनन्त, आत्मा गुरु एक है, कहते सन्त विवेक। कर्म गुरु त धेरै पाइन्छ संसारमा, संसारै लौकिक ज्ञान दिने गुरु त धेरै पाइन्छ, तर आत्मा मोक्ष हुने ज्ञान दिने, संसारमा फेरि भ्रमण गर्न आउन नपर्ने, आत्मा नतर्पिने, यो भ्रमित शरीरमा भ्रमित संसारमा आएर फेरि दुःख भोग्न नपर्ने, जन्म दुःख, जरा दुःख, जाया दुःख, पुनः पुनः अन्त्यकाले महादुःख, तस्मात् जागृत जागृत, यो दुःख पाउने ठाउँमा आउनु हुँदैन। त्यसैले कनफट्टा जोडीकोमा पनि जानुभयो, मनमा चित्त बुझेन, किन भन्दा संसारी ज्ञान मात्रै दिनुभयो हैन। घर घराइसी कुरा लौकिक ज्ञान त धेरैले दिन सक्ला, तर आत्मा मोक्ष हुने ज्ञान चाहियो नि, आत्मालाई परमधाममा पुर्याउने ज्ञान चाहियो। त्यो ज्ञान संसारमा पनि लेभल लेभल छ। त्यसैले कर्म ज्ञान 80,000 अनि उपासना ज्ञान 16,000, ज्ञानको ज्ञान 4,000 छ वेदका ऋचाहरूमा। र जुन ज्ञानको विषयमा आज ब्रह्माजीले ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद निकाल्नुभयो, जुन वेदमा स्वसम वेद पनि समाहित छ, त्यो हो तारतम बानी वेद, त्यो हो वितक बानी वेद। स्व भनेको आफू, सम भनेको जान्नु र अनि वेद भनेको जान्नु ज्ञान हो, र त्यो ज्ञानलाई आफूले आफूलाई जान्नु नै वास्तविक ज्ञान हो। त्यसैले study yourself, keep testing yourself, अपने को पढो, अपना परीक्षा किया करो, who am I, what is this world, कोहम कस्यति संसार। यसरी उहाँले सोच्नुभयो र उहाँको मनमा त्यहाँ पनि चित्त बुझेन। त्यसपछि उहाँ एकजना गुरुकोमा जानुभएको त चमत्कारी गुरु रहेछ कि बानरलाई नचाउने, मान्छेलाई आकर्षण गर्ने अनि भगवानको नाममा सारा संसारलाई अल्मलाउने। त्यस्तो देखेर पनि उहाँको मनमा सन्तुष्टि भएन। ओहो, मलाई यो लौकिकमा अल्मलाउने ज्ञान होइन, मलाई त डाइरेक्ट परमधामको कनेक्सन गर्ने गुरु चाहिएको छ। यहाँ गुरुहरूको पनि फिल्टर हुँदैछ क्या। कर्म गुरु करो दे, ज्ञान गुरु अनन्त, आत्मा गुरु एक है, कहते सन्त विवेक। कोही गुरुले संसारमा रामायण पढ्नुभयो भने हजुरलाई थाहा हुन्छ, रामायणमा एउटा यस्तो प्रसंग छ कि जुन गुरुले शिष्यहरूलाई मेवा मिष्ठान खाने पिउने धन सम्पत्ति लौकिकको लागि मात्रै शिष्य बनाउँछ भने त्यो शिष्यहरू पनि यति यतिसम्म चाहिँ नि दुःख पाउँछ रे भन्दा एकजना गुरु चाहिँ नि संसारमा चाहिँ नि गुरु पनि कस्तो त भन्दा एउटा कुकुरको चाहिँ नि किरो भएर क्या, कुकुरको शरीरमा घाउ परेर किरो भएर जन्मिएको रे। अनि त्यो कुकुरको शरीरमा घाउ किरो भएर जन्मिएको किराहरूलाई चाहिँ नि एक दिन भगवान श्री रामको दर्शन मिल्यो रे। अनि त्यो किरोहरूलाई सोध्यो रे कि अरे किरा, तिमी यो कुकुरको टाउकोमा किन यस्तो फोहोर खाएर तिमीहरूको जन्म भयो भनेर सोद्धाखेरि यो कुकुर चाहिँ हाम्रो गुरु हो, हामी चाहिँ शिष्य हौं भनेर बताए रे भगवान श्री रामलाई। अनि सोद्धाखेरि ओहो, त्यस्तो किन भनेको, कसरी यस्तो भयो, गुरु पनि कुकुर जुनी हुनुपर्छ र भनेर सोद्धा हाम्रो गुरुले पूर्व जन्ममा हामीलाई कथा सुनाउनु हुन्थ्यो। कस्तो कथा त भन्दाखेरि लौकिक कथा, तिम्रो बुहारी कति राम्री, कति मिठो पकाउने, आहा कति राम्री, कस्तो घर सिँगारेकी भनेर बुहारीको प्रशंसा गरे बुहारी मक्ख, तिम्रो सासूले कति दान दक्षिणा टक्राएको भनेर सासूलाई मक्ख। अनि कुराकानी गर्दा यस्तो भगवानलाई फल अर्पण गर्नुपर्छ, यस्तो भगवानलाई दान द्रव्य अर्पण गर्नुपर्छ भनेर मात्रै लौकिक मात्रै कुरा गर्नुभएको थियो। र त्यो गुरु चाहिँ नि गुरुले परमात्माको दर्शन नगराएको हुनाले हाम्रो गुरु चाहिँ कुकुर जुनी हुनुभयो। अनि हामी चाहिँ नि शिष्यहरू थियौँ र हामी पनि मक्ख पर्यौँ, है गुरुले हामीलाई कति प्रशंसा गर्नुभएको बा, यस्तो हामी त यति महान रहेछौँ, यति भाग्यमानी रहेछ, हामी त यस्तो मिठो पकाएर खुवाउने रहेछौँ भनेर हामी मक्ख भएर कथामा लीन भएर बसे। हाम्रो मात्रै नाम लिइदिए हुन्थ्यो भनेर हामी त मक्ख भएर बसेका थियौँ। र वास्तवमा हामीले त्यो परमात्माको धाम जाने, परमधाम कहाँ हो, लो चाहिँ नि कार्य ब्रह्म को हो, कारण ब्रह्म को हो, महाकारण ब्रह्म को हो भन्ने चिन्ने प्रयास गरेनौँ हामीले। हामीले केवल चाहिँ मञ्चमा गएपछि गुरुले हाम्रो कति प्रशंसा गरिदेला कि भनेर हामी टक्क चाहिँ नि गएर हामी चाहिँ श्रोता बनेर कथा सुन्न जाने, गुरुले त हाम्रो मात्रै प्रशंसा गर्ने, आहा बुहारी नानी, आहा सासू नानी, ओहो घरका परिवार, ओहो मेवा मिष्ठान बनाएको, यस्तै कुरामा अल्मलिँदा हामीलाई गुरुले पनि सही बाटो नदेखाएको, गुरु पनि सही बाटोको ज्ञान नदिएको हुनाले उहाँ चाहिँ कुकुर जुनी भयो। हामी चाहिँ उनको शरीरमा परेको घाउमा जन्मेको हामी किरो भएर उसको टाउको यानि गुरुको टाउको खानु पर्यो हामीले, यानि टाउको गुरुको शिर भनौँ, अब कुकुर जुनी भइसक्यो, शिर कसरी खाने। त्यसैले गुरु चेला नर्कमै ठेलम ठेला। हेर्नुहोस् है, गुरु भनेको यस्तो चाहिन्छ शिष्यलाई परमात्माको धाममा पुर्याउन सक्ने। सतगुरु साधु वाको कहिए अगमको देवे गम, हद भेद सब सम्झावे भाने मन के भरम। संसारको लौकिक चीजमा आसक्ति हुने गुरु त नर्कमा ठेलम ठेला हुन्छ रे, गुरु चेला नर्कमै ठेलम ठेला। त्यसैले हामी गुरु त ऐसा चाहिए शिष्य से कुछ न ले, शिष्य तो ऐसा चाहिए गुरु को सब कुछ दे। र यस्तो गुरु हुनुपर्छ कि परमात्मालाई प्राप्तिको लागि मात्रै जुन चाहना, बाँकी संसारी चाहना त के पनि होइन। त्यसैले त गीतामा बताउनु भएको छ कि जुन जुन भक्तहरूले परमात्माको साधना गर्नुहुन्छ संसारी लौकिक चिजहरू चाहना राख्नुहुन्न, किनभने जति भए पनि यो आवश्यकता मात्रै हो, आवश्यकताको आपूर्ति मात्रै हो, बाँकी त कसैले पनि लिएर नजाने चिजमा धेरै आसक्त हुनु हुँदैन। भोगा न भुक्ता वयमेव भोक्ता, तपो न तप्तम वयमेव तप्ता, तृष्णा न जीर्णा वयमेव जीर्णा, कालो न यान्तो वयमेव यान्तो भनिन्छ। संसारमा माया मरा न मन मरा, मरमर गए शरीर, आशा मरा न तृष्णा मरा, कह गए दास कबीर। मर्ने त शरीर मात्रै रहेछ, इच्छा त झन् वृद्धि हुन्छ। यति सम्पत्ति भए यति भइदिए हुन्थ्यो, एउटा घर भइदिएदेखि अब तीनटा बनाउन पाए हुन्थ्यो, र सबै चिज चाहिँ नि वृद्धि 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 भएर खुसी हुन्छन् रे। हेर्नुहोस् है, संसारमा कहिले पुग्यो भन्दैन नै, भोगा न भोक्ता वयमेव भोक्ता, कहिले पुग्यो भन्दैन। त यस्तो मोहरूपी संसारमा हजुर हामी बसेको हुनाले देवचन्द्रजी महाराजको मनमा लाग्यो कि यस्तो प्रशंसा गरेर मात्रै हुँदैन। ए बडे बडे दिम्मधारी गुरुहरू, सन्यासीहरू, बडा राजाले पनि गुरु मान्नेकोमा जानुभयो, तर कर्मलाई मात्रै ब्रह्म मान्ने गुरु। त्यसैले महाप्रभु यानि कर्मणा जायते जन्तु कर्मण्येव विलीयन्ते सुख दुःख भयक्षम कर्म वापि वर्तते। कर्मलाई नै सर्वेसर्वा मान्ने वास्तविक गुरुकोमा उहाँको मन अरेन। हे गुरुदेव, हजुरलाई त राजाले पनि गुरु मान्नु भएको, हजुर त धेरै धेरै महान गुरु हुनुहुन्छ, तर पनि मलाई एउटा कुरा चित्त बुझेन, के त भन्दाखेरि हजुरले कर्मलाई गुरु मान्नु हुँदो रहेछ। कर्म नै ब्रह्म होइन, कर्म भनेको बोक्रा हो, धर्म भनेको गुदी हो। गुदी बिना, बोक्रा बिना त गुदीको चाहिँ नि संरक्षण त हुँदैन।
तर बोक्रा नै ब्रह्म होइन, बोक्रा नै गुदीको सार होइन। गुदी बिना बोक्राको अस्तित्वै छैन र बोक्रा बिना गुदीको रहस्य महत्त्वपूर्ण छैन। तर आवश्यकता गुदीको हो, बोक्राको होइन। कर्म माथि उपासना छ, उपासना माथि ज्ञान छ, ज्ञान माथि विज्ञान छ। त्यसैले कर्म गुरु भनेको स्वर्गको लोकसम्मको हो, अनि वैकुण्ठको ज्ञान चाहिँ उपासना हो र अक्षरधामसम्मको ज्ञान चाहिँ नि, जुन ज्ञान चाहिँ नि कर्म उपासना ज्ञानसम्मको हो भने विज्ञान चाहिँ नि परमधामको कुरा हो भनेर उहाँ त्यहाँबाट हिँड्नुभयो। बडे दिम्म धारीकोमा जानुभयो। त्यसपछि ब्राह्मणको पासमा जानुभयो। ब्राह्मणको पासमा जानुभएको त त्यस्तै भेषधारी मात्रै र भेष बैरागी कराए, भेषले मात्रै बैरागी भएकोहरू चाहिँ मैले कतिपय भक्तहरू गुरुहरू देखेको छु कति ठाउँमा कि एक हप्ता गुरु बन्ने, अनि 15 दिन गुरु बन्ने, महिना दिन गुरु बन्ने, अनि त्यसपछि सक्ने। त गुरु भनेको भेषले मात्रै हुँदैन। गोविन्द के गुण गाएके मागत हो दान, धिक धिक परोते मानवी बेचत हे भगवान। भगवानलाई बेचेर आफ्नो जीविका चलाउनेलाई महाप्रभुले धिकार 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 भन्नुभएको छ। त्यसैले संसारिक कुराको लागि आसक्ति नहुने, परमात्माले अवश्य पुर्याउनुहुन्छ र हामीले परमात्माको ज्ञानलाई संसारमा फैलाएर परमात्माको धाममा आत्माको त्यो आत्मा पुगोस् भन्ने कामना गर्ने मात्रै हो र संसारमा अलमलाउने ज्ञान दिनु हुँदैन। त्यसैले यहाँ गुरुहरू त धेरै पाइन्छ, संसारमा करोडौं करोड गुरु हुनुहुन्छ, तर आत्मालाई मोक्ष दिने गुरु चाहिन्छ। त्यसैले कर्म दिने गुरु, ज्ञान दिने गुरु भिन्न हुन सक्छ। र हामी यहाँ देवचन्द्र महाराज जानुभयो, सबैकोमा चमत्कारी गुरुकोमा जानुभयो, त्यहाँ पनि मन अडेन। मुल्लाको पासमा जानुभयो, मस्जिदमा एकदमै मस्जिदमा नमाज गर्ने गुरुकोमा नि जानुभयो, त्यहाँ गएर पनि मन फिरेन उहाँको। किन भन्दा मुल्लाहरूले पनि कंकर पत्थर जोडकर मस्जिदलाई चिनाए, ताचर मुल्ला बागदे बैरा खुदाए, तिम्रो भगवान बहिरो छ कि क्या हो भनेर कविले सोध्नुभयो। के त भन्दाखेरि खालि माइकमा फुकेर ला इल्ला इल्ला मोहम्मद रसुलल्लाह भनेर गाउँछ, किन माइकमै फुक्नुपर्छ र परमात्मालाई त भित्रबाट मेडिटेसन गर्ने होइन र भनेर यसरी सम्झाउनु भएको कुरा यहाँ प्राण यानि देवचन्द्र महाराजजीको मनमा पनि गढियो। परमात्मालाई खालि बाहिर मात्रै पुकारेर हुन्न। चर्म चक्षु पावे नहीं रूह नैनौ से देख, भटकत नाना पन्थ में निजपति तेरा एक। गुरु नानकले भन्नुभए जस्तै परमात्मा त अन्तस्करण भित्र बस्नु भएको आत्माको मालिकलाई खोज्ने प्रयास गर, बाहिरको संसारमा मात्रै खोजेर नहिँड भनेर परमात्माको बारेमा बताउनुभयो। र देवचन्द्र महाराज त्यहाँ गइसकेपछि 4 वर्ष बित्यो। उहाँबाट हिँड्नु भएको अब कहाँ पुग्नुभयो भन्दा हरदासजीको पासमा। हरदासजीको पासमा जानुहुँदा त्यहाँ हरदासजी रहे भई सोवत तिन पर भोजनगरमा जानुभयो हरदासजीकोमा। त्यहाँ जानुहुँदा त हरदासजीको त साह्रै राम्रो सेवा, आहा कति राम्रो सेवा, कति राम्रो सेवा। त्यो सेवा देखेर त हरिदासजी प्रति आकर्षित हुनुभयो। इनकी मैं सेवा करूं वस्तु ग्रहूं इनसे, तब लगे सेवा करने रहे इनकी सोबत में। आहा, अब म यिनलाई सेवा गर्छु भनेर मनमा लाग्नुभयो र त्यसरी परमात्माको भक्तिमा लागेर सेवामा लाग्नुभयो। र यस्तो प्रकारले सेवामा लाग्नुभयो र सेवा लागेर मनमा समर्पित भाव हुनुभयो। इनकी मैं सेवा करूं वस्तु ग्रहूं इनसे, तब लगे सेवा करने रहे इनकी सोबत में। सखी भाव भजे भरतार, एकदम आफूलाई एउटा परम दुलहिनी सम्झेर अनि श्री कृष्ण परमात्माको सेवा गर्नुहुन्थ्यो, बालमुकुन्दको सेवा गर्नुहुन्थ्यो, बाँके बिहारीको सेवा गर्नुहुन्थ्यो। ये थे राधा वल्लभी सोवत आत्म सेवा बाके बिहारी की करे सखी भाव धर्म। आफू एउटा साधारण भक्त दास बनेर, हेर्नुस् त, दास शब्द भनेको सेवक भएर, सेवकले मालिकको धेरै सेवा गर्नुहुन्छ र सेवा गर्नुहुन्छ, प्रेममा मस्त भएर सेवा गर्नु। रहे तिनकी सोबत में देखे सेवा अति प्रेम, प्रेमै प्रेम देखेर हरिदासजीको प्रतिको श्रद्धा देखेर देवचन्द्रजी महाराजको मन अडियो। अब म गुरुको सेवा गर्छु अनि परमात्माको दर्शन पाउने अभिलाषा राख्छु भनेर उहाँ हरिदासजीकोमा जानुभयो। तर हरिदासजीलाई देख्नु भएपछि त पहिला पनि चिनेको रहेछ। मधुमेहता चाहिँ नि उमरकोट गाउँबाट आउने जाने हुँदाखेरि त त्यही घरमा कहिलेकाहीँ बास बस्नु भएको रहेछ। ओहो देवचन्द्र बाबु, तिमी यहाँ आयो, तिम्रो घरमा आमा बुवालाई त सकुशल हुनुहुन्छ, किन तिमी कहिले आयो भनेर सोद्धा 4 वर्ष भयो म आएको। ओहो यस्तो पनि हो त, तिमी यसरी आयो, घरमा थाहा दिएनौ, कति दुःख होला। उता कुँवरबाई माता छोरो हराएर आलाप विलाप गरिरहनु भएको थियो। मधुमेहताले अरे देवी, तिम्रो पुत्र कहीँ जाँदैन, ऊ भगवानको अनन्य प्रिय भक्त हो, कतै भगवान खोज्नै हिँडेको होला भनेर सम्झाइरहेको थियो। र यहाँ हरिदासजीकोमा देवचन्द्रजी आउनु भएको देखेर हरिदासजीले चिठी लेख्न पठाउनुभयो र चिठी लेखेर अनि माता पिताकोमा पठाउनुभयो। र माता पिताकोमा पठाउने क्रममा माता पिता प्रसन्न भएर यहाँ आउनुभयो। कच्छ देशमा आउनुभयो, सब छोडेर, आफ्नो सन्तानै आफूसँग छैन भने सम्पत्ति मात्रै रहेर के गर्ने भनेर उमरकोट गाउँ त्यागेर कच्छमा आउनुभयो। हरिदासजीको सेवा हेर्नुहोस् त, जब ऋतु आवे गर्मी की तब सेवा तिन माफक, ठण्डक करे हर भाँत सो आगा समय ऋतु तागत। जब जब गर्मी महिना आउँछ तब त्यस्तै सेवा, जब ठण्डा महिना आउँछ तब त्यस्तै सेवा। परमात्मालाई साक्षात तनी सेवा किजे रुडे राखे जो मर्म सेवा गर्नुभएको छ। त्यसैले उनी परमात्मा श्रीराज हजुरको म सेवक हुँ, श्रीराज हजुरको म सेवक हुँ, लौ न दया गर प्रभु दर्शन देऊ,
लौ न दया गर अब दर्शन पाऊँ। गुरुदेव हजुरको म सेवक हुँ, गुरुदेव हजुरको म सेवक हुँ, लौ न दया गर अब दर्शन पाऊँ, लौ न दया गर अब दर्शन पाऊँ। श्रीराज हजुरको म सेवक हुँ, लौ न दया गर अब दर्शन पाऊँ। दया गर अब दर्शन पाऊँ, कृपा गर अब दर्शन पाऊँ। दया गर अब दर्शन पाऊँ, कृपा गर अब दर्शन पाऊँ, कृपा गर अब दर्शन पाऊँ, दया गर अब दर्शन पाऊँ। श्रीराज हजुरको म सेवक हुँ, लौ न दया गर अब दर्शन पाऊँ।
प्रेम भावले ताली, जय हो श्री राधे। हे गुरुदेव, हजुरको दर्शन पाएको छु, जय हो।
गर्छु सेवा अनि पर्छु भर, यो भवसागर पार गर। गर्छु सेवा अनि पर्छु भर, यो भवसागर पार गर, यो भवसागर पार गर, यो भवसागर पार गर। श्रीराज हजुरको म सेवक हुँ, गुरुवर हजुरको म सेवक हुँ। लौ न दया गर अब दर्शन पाऊँ, लौ न कृपा गर अब दर्शन पाऊँ। साँझ बिहान गर्छु सेवा, साँझ बिहान गर्छु सेवा, शिर झुकाई गर्छु सेवा, शिर झुकाई गर्छु सेवा। भगवान हजुरको म सेवक हुँ, श्रीराज हजुरको म सेवक हुँ। लौ न दया गर अब दर्शन पाऊँ, लौ न दया गर अब दर्शन पाऊँ। गर्छु सेवा अनि पर्छु भर, यो भवसागर पार गर, यो भवसागर पार गर। श्रीराज हजुरको म सेवक हुँ, लौ न दया गर अब दर्शन पाऊँ, लौ न दया गर अब दर्शन पाऊँ, लौ न दया गर अब दर्शन पाऊँ।
हरजीदास गुरुको दर्शन पाएपछि धन्य हुनुभएको छ र आजको प्रसंगबाट म हजुरसँग बिदा हुन चाहन्छु। पुनः भोलिको प्रसंगमा हजुरको पासमा म हजुरको सानिध्य उपस्थित हुनेछु भन्दै आजको सेवाकर्ता हुनुहुन्छ समाजसेवी दिदी ललिता केसी रायमाझीजी हुनुहुन्छ र उहाँले हामीलाई सेवा पठाउनु भएको छ। उहाँलाई धेरै धेरै आभार व्यक्त गर्दै उहाँको समस्त परिवारलाई सुख शान्ति समृद्धिको कामना गर्दै हजुरसँग बिदा हुन चाहन्छु। र आउनुहोस्, म चौपाई दोहोऱ्याउन जाँदैछु, हजुरहरू मलाई साथ दिनुहोला। बोले सद्गुरु महाराज की, प्राणनाथ प्यारे की, कृष्ण कन्हैया लाल की। जब ऋतु आवे गर्म की,
जब ऋतु आवे गर्मी की,
तब सेवा तिन माफक,
तब सेवा तिन माफक,
बन्दगी करे हर भात सो,
बन्दगी करे हर भात सो।
आगा समय ऋतु ताकत,
आगा समय ऋतु ताकत,
पिया तुम हो तैसे कीजियो, मैं अर्ज करूं मेरे पियो। हम
जैसे तुम जीना करो मेरा तलफ तलफ जाए जीव जी। जीवरा तो जीवे नहीं क्यों मीटे दिल की प्यास जी। तुम बिना मैं किन सो कहूँ पिया तुम हो मेरे आस जी। आस बिरानी तो करूँ पिया जो कोई दूसरा होए जी। सब विध पिया जी समरथ दिन रैन जात रोई रोई। जन्म अंधी जो हम होते पिया सो तुम देखत कीजिए। जब तुम आप दिखाओगे तब देखोगे नैन भराएगे। यति पुकार पिया सुन के अब ढीला करो तुम दीन जी। छिड़ छिड़ खबर जो लीजियो मैं अर्ज करो दुलहीन जी। यति अर्ज मैं तो करूँ पिया जो आड़ी भई अंतराय जी। सो आड़ी अंतराय ताल की दुल्हा लीजिए कंठ लगाए जी। कंठ लगाए कंठ सो पिया कीजिए हाँस विलास जी। वारिणी जाए श्री इंद्रावती पिया राखो कदम के पास जी।
तुम दुल्हा मैं दुल्हन पिया, और न जानो बात जी। इस सो सेवा करो पिया, सब मांगो साचात जी। सदा सुखदाता धाम धनी मैं, कहाँ कहूँ इन बात जी। श्री महामति जुगल स्वरूप परवारी, अंगना बलि बलि जात जी। पिया तुम हो तैसे कीजियो मैं, अर्ज करो मेरी पीव जी, अर्ज करो मेरी धन जी।
सद्गुरु महाराज की जय। प्रणाम।